टाइगरको टिम अब पहिलो म्याचमा दार्नका लागि रेडी छ।
रेडी छौँ हामी त, एकदमै रेडी छौँ होइन धार्नको लागि।
ट्रफी सुदूरपश्चिम जाने चाहिँ पक्का छ अहिले, होइन त?
म पक्कै भन्छु, पक्का भन्दा राम्रो क्रिकेट खेल्ने लिएर जाने। सबले आफ्नो आफ्नो रोलको बारेमा उहाँलाई सबलाई चाहिँ जानकारी छ कि यसपालि चाहिँ राम्रो क्रिकेट खेलेर ट्रफी चाहिँ सुदूरपश्चिममा लिएर जाने हामीले चाहिँ त्यो सोच र मनस्थिति बनाएको छौँ।
अब मैले चाहिँ अब आफ्नो क्रिकेट क्यारियरमै पनि कहिले पनि आफूलाई चाहिँ कहिले पनि प्रायोरिटीमा राखेन। अब जहिले पनि अब टिमलाई भनेर नै खेल्ने हो। त्यो अब अहिले पनि मेरो माइन्डमा त्यही नै हो, टिमलाई के चाहिन्छ।
दर्शक महानुभावहरू नमस्कार, म वीरेन्द्र धामी। म यतिखेर मुलपानी उपल्लो मुलपानी क्रिकेट ग्राउन्डमा आइपुगेको छु, जहाँ सुदूरपश्चिम रोयल्सको टिमले म्याचको तयारी गरिरहेको छ। यतिखेर देख्न सक्नुहुन्छ सुदूरपश्चिमको टिमले नेटमा पसिना बगाइरहेको छ, प्र्याक्टिस गरिरहेको छ। यो विषयमा हामीले सुदूरपश्चिम रोयल्सका खेलाडी विनोद भण्डारीसँग विशेष कुराकानी गरेका छौँ। कस्तो तयारी भइरहेको छ सुदूरपश्चिम रोयल्सको, कुन टिम कम्बिनेसन हुन्छ र कुन स्ट्राटेजीका साथ मैदानमा उत्रिँदैछ भनेर हामीले कुरा गरेका छौँ। त्यसै गरी सुदूरपश्चिम रोयल्सका कोच जगत टमटा, सबैका गुरु भनेर पनि चिनिन्छ, उहाँसँग पनि हामीले यो विषयमा विशेष कुराकानी गरेका छौँ। उहाँले दिपेन्द्र सिंह ऐरीको बारेमा, होल टिमको बारेमा र तयारीको बारेमा विशेष कुरा बोल्नु भएको छ। भिडियो अन्त्यसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला र सुदूरपश्चिम रोयल्सको म्याचलाई लिएर तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला।
भन्ने तयारी ओभरअल भनौँ राम्रो भएको छ। 15-16 दिन भयो होइन। अब हाम्रो लोकल प्लेयरदेखि हामीले स्टार्ट गरेको थियौँ हाम्रो होइन। त्यसपछि मार्की प्लेयर जोइन हुनुभयो, त्यसपछि फरेन प्लेयर जोइन हुनुभयो होइन। सबै चाहिँ टचमा फरेन प्लेयरहरू पनि उहाँहरू पनि टुर्नामेन्ट्स खेलेर नै यहाँ आउनुभएको छ। सो भनौँ जस्तो हाम्रो स्कटी भयो अनि तपाईँको चाहिँ हरमित भयो, त्यो लास्ट टाइमको हाम्रो चाहिँ कमब्याक गरेको छौँ हामीले होइन, उहाँलाई फिर्ता लिएर आएको छौँ। र चाहिँ तपाईँको फरेन प्लेयरमा चाहिँ अहिले हामीले दुईवटा एड बनेको चाहिँ क्रिस लिन अस्ट्रेलियाको र जोस ब्राउन, यो दुईवटा अस्ट्रेलियाको प्लेयरहरू हो जसलाई बिग ब्यासमा आफ्नो चाहिँ तहल्का मचेको प्लेयरहरू छ। सो उहाँहरूलाई चाहिँ टप अर्डरमा खेल्नुहुन्छ, अब कन्डिसनको हेरेर चाहिँ खेल्नुहुन्छ। अब अरू चाहिँ हाम्रो चाहिँ भनौँ न सबैलाई थाहा छ विनोद भण्डारीले चाहिँ आफ्नो यत्रो लामो क्यारियरमा क्रिकेट राम्रो क्रिकेट खेलेको छ होइन। विकेटको पछाडि भएर उहाँले दुईवटा काम गर्नुहुन्छ, ब्याटिङ र विकेटको पछाडि आफ्नो एउटा गाइडलाइन्स दिएर। त्यस्तै चाहिँ दिपी आफै हुनुहुन्छ, इशान छ, त्यसपछि अविनाश डेथ ओभरको स्पेसलिस्ट हामीसँग आरिफ छ। सो भनौँ ओभरअल एकदमै राम्रो ब्यालेन्स टिम छ। यही हो कि अब गएर पर्फर्म गर्ने, ग्राउन्डमा गएर पर्फर्म गर्नु सबभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ।
जस्तो अब लिन र ब्राउन चाहिँ ओपनिङमा आउने भएपछि हामीले विनोद भण्डारीले चाहिँ हामीले कहाँ
होइन, अब टप अर्डर हो यही हो भन्ने कुरा चाहिँ हुँदैन, एक दुई भन्ने कुरा होइन, तर टप अर्डरमा हामीले चाहिँ उहाँहरूलाई चाहिँ सेटअप राखेका छौँ कि होइन, विनोदै जाला या जोसे जाला, ब्राउन जाला, तर चाहिँ त्यो टप अर्डर खेल्ने हो। तिनीहरू टप अर्डरमा जहाँ पनि हामीले चाहिँ सिचुएसन अनुसार कहाँ फिट गर्ने हो त्यहाँ फिट गरिन्छ।
जगत दाइ, मैले जस्तो विनोद अब टियुका लागि सबैभन्दा प्रभावकारी ब्याट्सम्यानको रूपमा विनोद अघिल्लो पटकको एनपिएलमा पनि
हजुर, सेफ
सेपजेपसँग पनि एकदमै उत्कृष्ट साझेदारी थियो।
राइट।
यसपटक विनोदको इनिङ अथवा विनोदको चाहिँ भूमिका कस्तो रहनेछ?
होइन, अब उसलाई आफ्नो रोल, सबै प्लेयरलाई आफ्नो आफ्नो रोलको बारेमा पूर्ण जानकारी छ, उहाँहरूले त्यो रोल अनुसार नै खेल्ने हो। त्यो लेभलमा आएर यो खेल भनौँ यो खेल भन्दा पनि उहाँहरूलाई रोल दिएको छ यो यसरी क्रिकेट खेल्ने भनेर। त्यही हो, अब कन्डिसन अनुसार विकेट कस्तो छ यो हेरेर उहाँहरूले आफूलाई चाहिँ त्यहाँ एडजस्टमेन्ट गरेर क्रिकेट खेल्ने हो। उहाँलाई सबलाई आफ्नो आफ्नो रोलको बारेमा उहाँलाई सबलाई चाहिँ जानकारी छ कि मलाई यो टिमले यो रोल दिएको छ भने उहाँले त्यो हिसाबले खेल्ने हो।
टिमको माहौल कस्तो छ दाइ?
माहौल एकदमै राम्रो, हँसीमा हेर्नुहोस्, इन्जोय गर्दैछ सबैले होइन। यो फ्रेन्चाइज लिगको कुनै नेसनल टिम होइन, जसो बाउन्ड गर्ने हो लास्ट मोमेन्टमा। यो क्याम्प भनेको 4-5 दिन एक हप्ताको क्याम्प हुन्छ होइन, इन्जोय गर्ने, टिमलाई बाउन्ड गर्ने यो हो सब।
इन्जोयमेन्ट गरेर
भनेपछि टाइगरको टिम अब पहिलो म्याचमा दार्नका लागि रेडी छ।
रेडी छौँ हामी त, एकदमै रेडी छौँ होइन धार्नको लागि।
विनोद भण्डारी, दिपी, अब आरिफहरू जस्तो ठुलो नामहरू नेपाली क्रिकेटको छ। ओभरअली दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, मैले भने नि हाम्रो जति पनि दर्शकहरू छ होइन, अब स्पेसली त अब सुदूरपश्चिमको हामी जति पनि फ्यानहरू छ होइन, उहाँले अलवेज माया गर्छ सुदूरपश्चिमको प्लेयरहरूलाई, नेपाली क्रिकेटलाई पनि माया गर्छ। जति पनि नेपाली स्पोर्ट्सलाई माया गर्ने जति पनि हाम्रो दर्शकहरू छ, म भन्छु यसपटक पनि सुदूरपश्चिम रोयललाई तपाईँहरूले माया गरिदिनुहोस् होइन, राम्रोभन्दा राम्रो क्रिकेट खेल्नेछु र यसपालि चाहिँ राम्रो क्रिकेट खेलेर ट्रफी चाहिँ सुदूरपश्चिममा लिएर जाने हामीले चाहिँ त्यो सोच र मनस्थिति बनाएको छौँ।
भनेपछि ट्रफी सुदूरपश्चिम जाने चाहिँ पक्का छ अहिले, होइन त?
म पक्कै भन्छु, पक्का भन्दा राम्रो क्रिकेट खेल्ने लिएर जाने हो।
तपाईँ सुदूरपश्चिम रोयल्सको मुख्य खेलाडीको रूपमा अहिले कोचले पनि भन्नुभएको छ, तपाईँको भूमिकाको बारेमा एकदमै स्पष्ट तपाईँ हुनुहुन्छ। समग्रतामा टिमको तयारी कस्तो भइरहेको छ?
होइन, टिमको तयारी ठिकै छ। अब त्यस्तो धेरै अब बाहिर ट्रेनिङ गर्न गएन हामीहरू होइन। अब नेपालमा जति ट्रेनिङ गऱ्यो त्यसमा पनि अहिले जति पुग्ने हो आफ्नो त्यति ट्रेनिङ गरेको छ सबैले। अब जसलाई पनि अब अलिकति आफूलाई गाह्रो फिल भइरहेको थियो ऊ चाहिँ विदेश गएको थियो, विदेश भन्नाले इन्डियातिर गएको थियो ट्रेनिङ गर्न।
3-4 जना गएको थियो, म पनि गएको थिएँ ट्रेनिङ गर्नलाई होइन। त्यसले गर्दा अब अहिले हिजोबाट सबै कुरा प्लेयरहरू आयो बाहिरको, त्यसले गर्दा अहिले चाहिँ अब सेट भइसकेको छ टिम चाहिँ जस्तो लाग्छ मलाई चाहिँ।
ओभरअल्ली अब अघिल्लो खेलको एनपिएलको अनुभव र यसपटक नयाँ तरिकाले फ्लड लाइटमा हामी खेल्दैछौँ, पोहोर सालको भन्दा यसपटक के फरक पाइरहनु भएको छ? तपाईँ टिममा पनि गइरहनु भएको छ, मैदान हेरिरहनु भएको छ, हिजोको म्याच पनि हेर्नुभयो होला।
होइन, अब योभन्दा लास्ट सिजनको एनपिएल र यसमा चाहिँ फरक हुन्छ, किनभने तपाईँको त्यो चाहिँ दुइटै डे गेम थियो होइन। अब यसमा चाहिँ नाइट गेम भइरहेछ भने चाहिँ ड्युले चाहिँ एकदमै गाह्रो पार्छ बलरहरूलाई होइन। हिजोको म्याच पनि हामीले हेर्दाखेरि चाहिँ बलरहरूलाई ग्रिप गर्न अलिकति गाह्रो नै फिल भइरहेको थियो। त्यसले त्यसमा चाहिँ अब कसले कसरी आफूलाई युज गर्छ, कसरी को स्मार्ट बन्छ भन्ने कुरा जस्तो हो जस्तो लाग्छ होइन बलरहरूको केसमा चाहिँ। अब गेम टुर्नामेन्ट हेर्ने हो भनेपछि अब फ्लड लाइटमा अब धेरै प्लेयरले खेलेको लाग्दैन मलाई चाहिँ अहिलेसम्म होइन। डोमेस्टिक प्लेयरहरूले धेरैले खेलेको छैन, इन्टरनेसनल प्लेयरले पनि अब अहिले नेपाली टिमको सेट बाहेक अरू त अरूले खेले जस्तो मलाई लाग्दैन होइन। अब पहिला कि त हामीले खेल्दाखेरि चाहिँ त्यतिखेर चाहिँ खेलेको थियो सबैले, त्यसपछि चाहिँ अब त्यसले चाहिँ अलिकति गाह्रो हुन्छ कि जस्तो लाग्छ, एक दुईवटा म्याच जस्तो लाग्छ होला उनीहरूलाई अलिकति गाह्रो फिल होला कि जस्तो भन्ने चाहिँ लाग्छ मलाई चाहिँ।
नेपाली क्रिकेटमा तपाईँले करिबन 2 दशक पुग्दैछ तपाईँको क्रिकेट करियर होइन, एकदम सक्रिय क्रिकेटमा हुनुहुन्छ अहिले पनि। खासमा यत्रो लामो समय टियुमा तपाईँले खेल्दै गर्दाखेरि पछिल्लो समयको टियुको जो विस्तार, जो चाहिँ व्यवस्थापन र अहिलेको चाहिँ फिनिसिङ एउटा आएको छ, इन्टरनेसनल स्ट्यान्डको जो मैदान बनेको छ, ओभरअली त्यो मैदानलाई कसरी मिस गर्नु भएको छ?
होइन, अब जुन हिसाबले पहिला ट्यु थियो र अहिले ट्यु छ त्यो त फरक धेरै फरक भइसकेको छ होइन। तर अहिले पनि त्यसले त्यो पर्याप्त हो जस्तो मलाई चाहिँ लाग्दैन होइन। अझ पनि त्यसमा अझ धेरै कुराहरू गर्न सकिन्छ जस्तो लाग्छ होइन। त्यसले गर्दा त्यो चाहिँ अब अर्कोतिरको पार्ट भयो, अब गर्ने मान्छेले चाहिँ त्यसमा चाहिँ लाग्नुहुन्छ होला होइन। अब हामीहरूलाई खेल्नेलाई चाहिँ अब पिच राम्रो र ग्राउन्ड राम्रो भएपछि चाहिँ हुन्छ होइन। अब दर्शकहरूलाई त्यस्तै स्ट्यान्ड अझ बढ्यो हुन्थ्यो, अझ बढी अट्ने दर्शक भयो हुन्थ्यो जस्तो लाग्छ होला उहाँहरूलाई पनि होइन। त्यसमा पनि अब क्रिकेट एसोसिएसनले काम चाहिँ गर्छ होला जस्तो लाग्छ मलाई होइन। अब प्लेयरको केसमा चाहिँ अब ग्राउन्ड राम्रो भइरहेछ, अब अहिले दर्शकलाई सिटमा बसेर हेर्न मिलिराख्नु भएको छ भनेपछि हामीहरू पनि खुसी छौँ। अब प्लेयरमा के अरे ग्राउन्डमा जति राम्रो गेम हो त्यति राम्रो गेम खेल्ने भन्ने छ हामीहरू।
ओडिआईदेखि लिएर T20 फर्मेटमा पनि टियुमा तपाईँको राम्रो राम्रो रेकर्डहरू छ, शतक त्यहाँबाट तपाईँले जोड्नु भएको छ, नेपाली टिमलाई महत्त्वपूर्ण योगदान दिनुभएको छ। टियुमा तपाईँको अनुभवले यसपटकको चाहिँ अघिल्लो पटक पनि यहाँले चाहिँ एकदमै राम्रो स्कोर गर्नुभएको थियो, सैफ जैबसँग तपाईँको पार्टनरसिप पनि राम्रो भइरहेको थियो ओपनिङमा, यसपटक कस्तो खालको लक्ष्यका साथमा अगाडि बढिरहनु भएको छ?
होइन, अब यस्तो हो, अब मैले चाहिँ अब आफ्नो क्रिकेट क्यारियरमै पनि कहिले पनि आफूलाई चाहिँ कहिले पनि प्रायोरिटीमा राखेन होइन। अब जहिले पनि अब टिमलाई भनेर नै खेल्ने हो त्यो, अब अहिले पनि मेरो माइन्डमा त्यही नै हो, टिमलाई के चाहिन्छ, को कुरा कुन सिचुएसनमा कसरी खेल्ने भन्ने कुरा नै हो होइन। त्यसले गर्दा अब आफ्नो जति राम्रो गर्न सक्ने हो त्यसमा चाहिँ अब टिमको लागि दिने हो होइन। अब त्यो अरू अरू सोच्नुपर्छ जस्तो लाग्दैन होइन, किनकि अब ग्राउन्ड होम ग्राउन्ड नै हो सबैको लागि पनि होइन। अब त्यसले गर्दा होम ग्राउन्डमा भएको चाहिँ अलिकति प्लस पोइन्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ आफै सुदूरपश्चिमेलीवासी, अघिल्लो पटक पनि यो प्रश्न तपाईँलाई हामीले सोधेका थियौँ, टिममा पनि सुदूरपश्चिममै हुनुहुन्छ, हाम्रो अलि अधिकांश 8-9वटा खेलाडी सुदूरपश्चिमकै छन्, म्यानेजमेन्ट सबै हाम्रै छ। यसले चाहिँ टिमलाई चाहिँ अझ चाहिँ एकत्रित गर्नको लागि अथवा टिममा चाहिँ माहौल राम्रो बनाउनको लागि कतिको सजिलो भइरहेछ?
होइन, अब यस्तो भयो, हाम्रो त अब मार्की क्याप्टन पनि सुदूरपश्चिमको, अनर पनि सुदूरपश्चिमको, टिम पनि सुदूरपश्चिमको, प्लेयरहरू म्याक्सिमम् सुदूरपश्चिमको होइन। त्यसले गर्दा माहौल चाहिँ एकदमै राम्रो छ। अब हामीहरू त भित्र आफ्नै भाषामा पनि कुरा गरेर हुन्छौँ धेरै जस्तो टाइममा चाहिँ, त्यसले गर्दा माहौल राम्रै हुन्छ, त्यस्तो फरक चाहिँ पर्छ जस्तो लाग्दैन।
टिमको तयारीका हिसाबले भन्नुहुन्छ भने के के भएको छ खासमा, के स्ट्रेन्थ छ यसपटक अघिल्लो सिजनभन्दा एनपिएलमा सुदूरपश्चिमले के नयाँ गर्नेछ?
होइन, अब त्यो त ग्राउन्डमै थाहा हुन्छ होइन के स्ट्रेन्थ हो भन्ने कुरा। तर अब मैले मेरोतिरबाट पोइन्ट अफ भ्यू सोध्नुहुन्छ भने चाहिँ अब ब्याटिङ, बलिङ र फिल्डिङ तिनटै उसमा राम्रो छ होइन। अब फिल्डिङ जुन हिसाबको छ, संयोग यङ प्लेयरहरू छ, दिप्पी त्यसैमा लिड गरेर आउँछ फिल्डिङबाट भनेपछि त्यो फिल्डिङको इस्यु नै होला जस्तो लाग्दैन होइन। बलिङमा विदेशी प्लेयरहरूदेखि नेपाली सबै राम्रो प्लेयरहरू छ, अब ब्याटिङमा पनि त्यस्तै छ, त्यसले गर्दा त्यस्तो चाहिँ सोच्नुपर्छ जस्तो लाग्दैन।
अन्त्यमा सुदूरपश्चिमका दर्शकहरूलाई समग्रतामा एकदमै क्राउड होला जस्तो देखिन्छ, अघिल्लो पटक पनि सबैभन्दा फ्यान फ्लो बढी भएको सुदूरपश्चिमकै टिम हो, हामीले पनि त्यहाँ हेरेका थियौँ। के भन्न चाहन्छु सम्पूर्ण सुदूरपश्चिमवासी र ओभरअल्ली क्रिकेटका तपाईँका प्रशंसकहरूलाई?
होइन, अब मैले अस्ति पनि एउटा इन्टरभ्यूमा भनिरहेको थिएँ कि अब हामीहरूले चाहिँ सुदूरपश्चिमको टिमलाई चाहिँ सपोर्ट गर्नुहोस् भनेर चाहिँ भन्नुपर्छ जस्तो लाग्दैन होइन। उहाँहरू किनकि आफ्नै टिम हो, हामीहरूले सुदूरपश्चिमलाई नै अब जुन हिसाबले खेल्न आउँछ सुदूरपश्चिमबाट, अब जुन हिसाबले उहाँले सपोर्ट गरेर राख्नु भएको छ, त्यसले गर्दा चाहिँ त्यस्तो दर्शकको लागि चाहिँ त्यस्तो सोच्नुपर्छ जस्तो चाहिँ लाग्दैन होइन। अब लास्ट सिजन जसरी आउनु भएको थियो, सपोर्ट गर्नुभएको थियो, त्यसरी आउनुहोस्, हामी पनि खुसी नै गराउनेछौँ दर्शकहरूलाई।